सीताकी आमा पिँढीमा बसेर रोइरहेकी थिइन् अनि सीता आमा भन्दै पुग्छिन् र आमालाई अँगालो हालेर रुन्छिन्। अनि त्यसपछि त यो सबै के भयो आमा, रमेश फेरि त्यही घरमा कसरी हली बस्न पुग्यो, अनि तपाईँले पनि यो भएको घरबारी पनि किन बेच्छु भन्नुभएको छ भनेर रुन्छिन्। अनि आमाले चाहिँ यो सबै मेरो कारणले भएको हो, मेरो गल्तीले गर्दाखेरि रमेशले फेरि त्यही घरमा हली बस्न जानु पर्यो, मेरो कारणले दुःख पायो भन्छिन्। अनि सीताले त रमेश त्यो घरमा छैन आमा भन्छिन्। अनि त्यसपछि त आमा अचम्म मान्छिन्, बाजे पनि त्यहीँ बसेका थिए। त्यसपछि सीताले सबै कुरा भन्न थाल्छिन्। तपाईँले घर जग्गा बेच्छु भनिसकेपछि बाजेले गएर रमेशलाई सबै कुराहरू भन्नुभएछ। तपाईँले मान्दै नमानेपछि पछि गएर रमेशले अब म तपाईँकोमा हली बस्दिनँ भनेको पनि रहेछ, तर घनश्याम बाले भने रमेशलाई फकाएर कागजमा सहीसाप गर्न लगाएछन् अनि बाजेलाई पनि साँचीमा सहीसाप गर्न लगाएछन्। तर सही गर्ने बित्तिकै रमेशलाई टाउकोमा हानेर बेहोस बनाइदिएर गोठमा लगेर बार्नेछन्। बाजेलाई पनि आफ्नै घरमा थुनिदिएछन्। बाजे त जसोतसो उम्किएर मलाई भन्न जानुभएको थियो। अनि बाजेले मलाई सबै कुरा भनिसकेपछि मैले पनि हतार हतार घरमा सबैलाई सुनाएर रमेशलाई भेट्न भनेर गएको थिएँ, तर रमेश त घनश्याम बाको घरमा छैन। उल्टै उनीहरूले तिमीहरूले नै जालझेल गरेर रमेशलाई हाम्रो घरबाट भगाएका हो, अब तिमीहरू कसैलाई पनि बाँकी राख्दैन, भोलि म सबैलाई लगेर थुनाउँछु भनेर हामीलाई धम्क्याएका छन् भन्दै रुन्छिन्। त्यसपछि त सीताकी आमाले यो के भयो, यो सबै के भयो, मेरो कारणले भएको यो सबै भनेर, मेरो कारणले गर्दाखेरि अब सबैले दुःख पाउने भए भनेर चिन्ता गर्छिन्। अनि यसरी सीता र सीताकी आमा रुँदै थिए। यत्तिकैमा बाजेको मोबाइल बज्छ। अनि बाजेले यसो हेरेका थिए, सीताको घरबाट हुँदो रहेछ, एकछिन नरह त, सीताको घरबाट फोन आएको छ भन्छन्। बिचरी सीताकी आमा चाहिँ सम्धि सम्धिना ज्वाइँको नजरबाट पनि म गिर्ने भएँ भनेर रोएकी थिइन्। सीताले भने कोही कसैको नजरबाट गिर्दैन आमा, चिन्ता नगर्नुहोस् भन्दै बाजेलाई फोन उठाएर कुरा गर्नुहोस् भन्छिन्। अनि बाजेले फोन उठाइसकेपछि सीताको ससुराले होइन बाजे के भइरहेको छ त्यता, सबै कुरा ठिकै त छ नि, अनि त्यो बाबुको हालत कस्तो छ त, यस बेला भइसक्यो बुहारीले फोन गरिनन्, त्यही भएर चिन्ता लागेर हामीले फोन गरेको भन्छन्। अनि त्यसपछि त बाजेले पनि यता भएका सबै कुराहरू सुनाउँछन्। हामी हतार हतार रमेशलाई भेट्न भनेर गएका थियौँ, तर रमेश त त्यो घरमा छँदै छैन, उल्टै त्यही घरको मान्छेले तिमीहरूले नै जालझेल गरेर भगाएका हौ रमेशलाई, अब तिमीहरू कसैलाई पनि बाँकी राख्दिन भनेर हामीलाई त पुलिसकोमा लगेर थुनाउँछु भन्दै थर्काएको छ भन्दै सबै कुरा सुनाएका थिए। सीताको ससुरा त रिसाउँदै त्यत्तिकै थुनाउन पाइन्छ कि क्या हो, पुलिस पनि के तिनीहरूको हो र, तिनीहरूले थुन भन्ने बित्तिकै थुन्नको लागि भन्छन्। अनि जगतले के भएछ भनेर सोद्धाखेरि त सीताको ससुरा पनि रिसाउँदै त्यो रमेशलाई जुन घरको मान्छेले हलिराखेको थियो नि त्यो घरबाट रमेश हरायो अरे, अनि उल्टै सीतालाई र बाजेलाई नै तिमीहरूले नै लगेर लुकाएका हौ भनेर थुन्छु भनेर थर्काएको छ अरे भन्दाखेरि त जगत जोसिएर त्यसै थुन्न पाउँछ कि क्या हो त्यसलाई, अहिले भर्खरै गएर म मुला गिडे झैँ गिडिदिन्छु भनेर जोसिएका थिए। अनि बाले भने तातो रिस नगर बाबु, तातो रिस नगर, के गर्ने कसो गर्ने भनेर हामी हेर्छ।